आउनुभयो?
म आउन लागेछु।
ए आउनु आउनु ल।
ल बाइक त्यहीँ छ,
यहीँ छ, कोठामा छु यार।
स्टार्ट भयो कि नै?
स्टार्ट भएन यार।
कति लिटर तेल सक्यो?
हिजो हजुरको 12 लिटर।
12 लिटर तेल सक्यो।
फुल ट्याङ्की राखिदिएँ यार, सब सिक्किगयो यार। साँझ हेर्छु त तेलै छैन यार।
कति लिटर तेल भ्याइयो हजुरको?
12 लिटर तेल भ्याइयो।
12 लिटर तेल भ्याउँदासम्म त्यो अफ गर्ने याद आएन?
म भित्र कोठामा थिएँ, आएपछि त सिद्धिगयो सबै।
ल हेर्नु है, देख्नुभयो यति धेरै खस्यो, देख्नुभयो नि दाइ?
देखेँ देखेँ,
केही भन्न छ हजुरलाई?
केही भन्नु छैन, घोसीको त घोसीको।
के कारणले गर्दा समस्या आउँछ, के बनाएपछि त्यो समस्या रोकिन्छ, त्यो भिडियोको लास्टमा पनि भनिदिन्छु है। हेलो सम्पूर्ण साथीहरूलाई मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मलाई अहिले भर्खरै फोन आएको थियो, एउटा बाइक चाहिँ अपाची RTR 200 4B है, बाइक बिग्रिएर चाहिँ भर्खरै मलाई फोन गर्नुभएको थियो। मेरो बाइकमा चाहिँ तेल फालेको फालेछ, स्टार्ट भएन, ट्याङ्कीमा भएको तेल पनि सबै सक्यो भन्नुभएको थियो। त्यहाँ गएर हेरौँ हाम्रो के अवस्था छ होइन, किन त्यसले तेल फालिराखेको छ, ओभरफ्लो भयो भनिराख्नु भएको थियो कि एक ट्याङ्की तेल पुरै सक्यो अनि पछि हालेको थियो त्यो पनि सक्यो भन्नुभएको थियो। र अहिले स्टार्ट पनि राम्रोसँग भइरहेको छैन, आएर हेरिदिनु पऱ्यो भनिराख्नु भएको छ। आज चाहिँ म सिधै घरमै जाँदैछु, मेरो रेगुलर कस्टमर हुनुहुन्थ्यो, म त्यही भएर चाहिँ नत्र म रेगुलर कस्टमर नहुने भए म जान्थिनँ। अब मेरो रेगुलर कस्टमर भएको कारणले गर्दा म बाध्य छु, मलाई जानै पर्ने हुन्छ। त्यसको लागि चाहिँ म सर्वप्रथम आफ्नो औजारहरू के के औजार चाहिन्छ मलाई RTR 200 4B overflow बनाउँदाखेरि हाम्रो के के औजार चाहिन्छ RTR 200 4B चाहिँ म त्यो औजारहरू चुज गरेर यसमा मैले यहाँ ब्याग बनाएको छु, ब्यागमा लिएर जान्छु है। ए फोन भनिरहेको थिएन, भर्खर फोन आइगयो है, त्यही दाइको फोन आएको छ हेर्नु है। हेलो
आउनु केटाहरू,
हजुर,
केटाहरूले पठाउनु भयो?
म आउन लागेछु।
ए आउनु आउनु ल।
ल बाइक त्यहीँ छ,
यहीँ छ, कोठामा छु यार।
स्टार्ट भयो कि नै?
स्टार्ट भएन यार।
कति लिटर तेल सक्यो?
हिजो हजुरको 12 लिटर।
12 लिटर तेल सक्यो।
फुल ट्याङ्की राखिदिएँ यार, सब सिक्किगयो यार। साँझ हेर्छु त तेलै छैन यार।
फुल ट्याङ्की गरेर राख्नुभयो त्यो?
अहिले फेरि फुल ट्याङ्की गराउन गएँ,
हजुर
अनि फेरि ट्याङ्की भएर अनि फेरि त्यो पेट्रोल पम्पमा चुल्न लाग्यो।
हजुर हजुर
अनि त्यो मैले ऊ के भन्छ ट्याङ्की बन्द गरेँ,
हजुर
ट्याङ्की बन्द गरेर त्यो पाइप पनि बाँधिदिएँ कि।
ए फुल ट्याङ्की तेल गरेर पनि अनि फेरि चुन्नु लागेको थियो, अनि फेरि हजुरले बन्द गर्नुभयो, त्यही त हो?
ट्याङ्की बन्द गरेँ अनि पाइप पनि बाँधिदिएँ, त्यसपछि स्टार्टै भएन।
ल म आउँदैछु। ल हेर्नु साथी, भर्खरै भर्खरै सुन्नुभयो नि म हजुरलाई ठ्याक्कै होइन भिडियो बनाउँदै थिएँ, ठ्याक्कै फोन पनि आइगयो होइन, अघि पनि फोन गर्नुभएको थियो। अब म जाँदैछु त्यो बाइक बनाउन, के रहेछ त्यसमा एक ट्याङ्की तेल हजुरले सुन्नुभयो होइन, आफ्नै कानले सुन्नुभयो, लाइभ सुनाइदिन्छु। एक ट्याङ्की तेल भ्याइयो भनिराख्नु भएको छ, फेरि एक ट्याङ्की तेल हालेछु, त्यो पनि ओभरफ्लो भइरहेको छ भनेर। अब पहिला सुरुमा त म RTR 4B चाहिँ ओभरफ्लो हुँदाखेरि चाहिँ के के सामान चाहिन्छ, औजारहरू हाम्रो के के चाहिन्छ, त्यो औजार म चाहिँ यहाँ ब्याग आफ्नो ब्याग तयार गरिराखेको छु, त्यो ब्यागमा लिएर जान्छु। यसो एउटा स्क्रुड्राइभर हाल त्यहाँबाट, एउटा सानो स्क्रुड्राइभरले एउटा पातलो बिड हाल। हजुरको यो 8 र 10 को टिच चाहिन सक्छ होइन, यो लैजान्छु। अनि एउटा 12-13 को रिङ भयो, एकजना मसँग हिँड भाइ भयो नि त, एकजना भाइलाई लिएर जाँदैछु। औजार जति सब भइसक्यो, एउटा भाइलाई चाहिँ मैले दोकानमा छोडेको छु, जिममा छोडेको छु, अनि एउटा भाइलाई चाहिँ म लिएर जाँदैछु। त्यहाँ गएर हेरौँ के कतिको समस्या आइरहेछ त्यो बाइकमा होइन। हजुरलाई पनि उताउला एकदम मनमा खुल्दुली भइसक्यो होला के समस्या आएको छ भनेर। आज म हजुरलाई लाइभ देखाइरहेको छु, त्यहाँ गएर सिधै गएर हामी हेर्नेछौँ है त्यो बाइकमा के समस्या आएको रहेछ, के कारणले गर्दा त्यो समस्या आउँछ भनेर म अनि भिडियोको लास्टमा चाहिँ भनिदिन्छु है, के कारणले गर्दा त्यो समस्या आउँछ भिडियोको लास्टमा पनि म हजुरलाई भनिदिन्छु है। जाँदैछु बाइक भएको ठाउँमा, ब्याग मैले भिरिसकेको छु। यो मेरो चाहिँ दोकानको बाइक हो।
दाइ, म बाइक बनाउन जान लाग्छु, हालिदिन्छु त भाइ छ त त्यहाँ।
कति यो के हो?
हजुर
क्यामेरा हो।
त्यहाँ भाइ छ, भाइलाई भन्नु न। हामी जानुपर्ने साथी यो साइडतिर हो, यतातिर जानुपर्छ हामी। यो हजुरको धम्बोझी चोक हो, यहाँदेखि हामी यता जाने है, यतातिर। नाइ नाइ, ल ल ओके। बाइक चाहिँ यो RTR 200 4B। के भएर चाहिँ यसमा पेट्रोल ओभरफ्लो भयो भनिराख्नु भएको थियो, हेरौँ है कुन ओभरफ्लोको पाइप। डबल लगा त्यसलाई। ओ राज दाइ, hello, excuse me. Petrol off गरेर मैले फोनमा भनेको थिएँ कि पेट्रोल अफ गरेर राख्नु होला भनेर, यसलाई चाहिँ अन गरेर हेरौँ अनि तेल त्यहाँ चुइन्छ कि चुइन्न है। ल तेल चुइयो, ए बन्द गर बन्द गर बन्द गर बन्द गर। यसको सिट ट्याङ्की खोल त भाइ, सिट ट्याङ्की खोल। ओ राज दाइ, hello sir, hello, excuse me, hello. तेल चाहिँ हजुरको खोल्ने बित्तिकै ओभरफ्लो भइरहेको छ। यसमा चाहिँ हामी पहिला सुरुमा बाइकको सिट र ट्याङ्की खोलेर हेर्छौँ। अनि यसको कार्बेटर
ओ राज दाजु फोन गर न।
यो हजुरको कार्बेटर यो हो, यसलाई खोलेर हामीले सफा गर्नुपर्ने हुन्छ है।
राज दाजु
यो पेट्रोल हजुरको यहाँदेखि यसमा आउने हो अनि यसबाट हुँदै तल झर्छ। यसमा के भएको रहेछ भनेर यसलाई खोलेर हेरौँ अनि सफा गरौँ है। हाम्रो ग्राहक चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो दाइ चाहिँ रेगुलर कस्टमर मेरो। यसलाई चाहिँ मैले सिट ट्याङ्की खोलेर अब त्यो कार्बेटरमा के भएको रहेछ हेर्छु। कति लिटर तेल भ्याइयो हजुरको?
12 लिटर भइयो।
12 लिटर तेल भ्याउँदासम्म त्यो अफ गर्ने याद आएन?
म भित्र कोठामा थिएँ, आएपछि त सिद्धिको सबै।
ल सुन्नुभयो नि, 12 लिटर तेल भ्याइसक्यो अनि बल्ल दाइलाई चाहिँ थाहा पाउनु भएछ। बाइक चाहिँ यहीँ थियो,
बाइक यहीँ थियो, यो पुरै यो भरि थियो यहाँनिर, पुरै यो सब तेलै तेल हो।
यो पुरै तेल भरिदिएको,
अँ
गन्ध पनि आएन तेलको हजुरलाई।
गन्ध पछि आयो क्या, आएपछि थाहा पाएँ यार। ट्याङ्की हेर्छु त खाली छ यार।
अब साथी यसलाई खोलेर हेरौँ होइन के भएको रहेछ भनेर, के कारणले गर्दा समस्या आउँछ, के बनाएपछि त्यो समस्या रोकिन्छ, त्यो भिडियोको लास्टमा पनि भनिदिन्छु है।
हिजो जानु भएन?
मैले ट्याङ्की निकालिसकेँ, अब यो यसलाई निकालेर अनि मेन चाहिँ हाम्रो यो हो, यसलाई म निकालेर हेर्छु यसमा के भएको रहेछ, किन यसले तेल फालिरहेको छ, यसले तेल किन रोकिरहेको छैन, तेल यसले होइन फालिरहेको छ कि। खास गरी तेल हजुरको धेरै भएपछि यसमै अड्डिनु पर्ने हो, यसले अटोमेटिक रोक्नु पर्ने हो। यसमा के सिस्टम बिग्रेछ यसको त्यो हेरौँ है खोलेर। निकाल त भाइलाई कार्बेटरलाई। अनि यो फिल्टर पनि खोल्छु म, किन भनेपछि हजुरको खोल्न पेचकसबाट खोल्न।
आगे से खोल क्या टिपेस से खोल।
अनि किन भनेपछि यो ओभरफ्लोको तेल अब तेल धेरै भएपछि त यहाँबाट चुइने हो नि। हाम्रो दाइले चाहिँ के गर्नुभयो रहेछ भने यसलाई ब्यान गरिदिनु भयो रहेछ, यस्तै बन्द गरिदिनु भयो रहेछ भनेपछि त्यो चुइने तेल त अनिवार्य चुइन्छ, यो बन्द गरेर त रोकिन्न। अनि यो बन्द गरिदिएपछि हाम्रो के हुन्छ भनेपछि हजुरको त्यो ओभरफ्लोको पाइप हामीले तेल बन्द गरिदिएपछि यो तेल हजुरको यसको सिस्टम त खराब भइसकेको छ होइन, यसको तेल यताबाट हुँदै यताबाट हुँदै फिल्टर बक्समा आउँछ, अनि फिल्टर बक्सबाट यहाँ हुँदै यताबाट हुँदै इन्जिनभित्र जान्छ है। अनि त्यही भएर चाहिँ एकचोटि म यो फिल्टर खोलेर हेर्छु, अनि यो तलको यो ओभरफ्लो, यो फिल्टरको ओभरफ्लो यसलाई पनि खोलेर हेर्छु के भएको रहेछ। पहिला सुरुमा फिल्टर खोलौँ है। स्क्रुड्राइभर ल्याए त भयो मलाई एउटा
बाङ्गिया छ रुक है। अच्छा है,
पेट्रोल आएछ,
चलो
ल हेर्नु है पेट्रोल
यति धेरै पेट्रोल लाग्छ कि।
यसको इन्जिनभित्र घुसिसक्यो होला पेट्रोल।
इन्जिन खोलियो।
ल हेर्नु साथी पेट्रोल, ल देख्नुभयो नि पेट्रोल। यो पेट्रोल हजुरको यसबाट हुँदै
के धेरै पेट्रोल लाग्छ यार, इन्जिन खोली खोली हुन्छ यार।
हजुरको यो पेट्रोल यताबाट हुँदै यसरी इन्जिन यहाँबाट इन्जिनभित्र घुसिया हुन्छ। यसको हामीले अब मोबिल पनि झार्न पर्ने हुन्छ है। मोबिल झारेपछि अनि यसको पेट्रोलहरू पुरै झरिहाल्छ है। त्यस्तो अवस्थामा हामीले यसको मोबिल झार्ने, यसको मोबिल कम्ती पनि 1 लिटर यसले 1200 ml खान्छ। अब मोबिल यसको 2 लिटरभन्दा बढी झर्छ सायद। अब कति पेट्रोल खस्यो अनि त्यति नै यसको अब यहाँ मोबिलबाट झर्छ है। म यसलाई झार्छु। पिलास ल्याएको भाइ, पिलास ल्याएको किन?
प्लस 9
यसलाई खोलौँ त,
तेल डिजेल पुरै खसेर ओभरफ्लो भएर यार, यति धेरै तेल छ
स्क्रुड्राइभर ल्याए त एउटा।
ऊ ठेटो स्क्रुड्राइभर।
यार।
यसलाई हेर्नु है, म झार्छु। अब यहाँबाट तेल झर्छ है, हेर्नु। ल हेर्नु है, देख्नुभयो यति धेरै खस्यो। अझै हजुरको यसको भित्र यो त अलिक कम मात्रामा हो, अझै अरू पेट्रोल हजुरको यसको भित्र पस्यो होला, यहाँबाट यस्तो इन्जिनभित्र गयो होला है। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यसलाई अहिलेसम्म यति सफा गरेर स्टार्ट हुने मात्रै बनाउँछु। स्टार्ट हुने भइसकेपछि यसलाई दोकानमा लगेर, अनि दोकानमा लगेर यसको इन्जिनभित्र कति मोबिल र यसको कति पेट्रोल यसको इन्जिनभित्र घुसेको छ, अनि दोकानमा लगेर यसलाई खोलेर चेक गर्छु है। देख्नुभयो नि दाइ,
देखेँ देखेँ,
केही भन्नु छ हजुरलाई?
केही भन्नु छैन, घुसीको त घुसीको।
यतालाई यसलाई घन्टीलाई कार्बोरेटर खोलिसकेको छु। ल
यति धेरै तेल बुगा भित्र गर्दैछ यार। इन्जिन खोल्नै पर्ने भाइको, तेल हाल्ने मोबिल निकाल्ने भइहाल्छ।
इन्जिन खोल्न पर्दैन के, म चाहिँ देखा भयो, इन्जिन खोल्न पर्दैन, नयाँ मोबिल हाल्नुपर्छ।
मोबिल निकाल्नुपर्छ।
अब त्यो मोबिल झारेपछि त पेट्रोल झरिहाल्छ त हजुरको।
ए
सब खेल यसको साथी हेर्नुहोस्, यो सानो पिनको देखाइदिए भाइ। यो पिनले हजुरले काम गरेन भने अनि यसले पेट्रोल रोक्ने हो क्या। अहिले म देखाउँछु हजुरलाई लाइभ प्रुफ सहित है। यसको भित्र केही फोर्सहरू अड्क्यो भने त्यस्तो समस्या आउँछ है। पहिला यसलाई फुकेर चाहिँ यसलाई फालौँ हामीले। ल अब यसको प्वाल चाहिँ क्लियर भयो है। कार्बोरेटरमा पनि देख्न सक्नुहुन्छ खासै फोहोर थिएन, देखाइदियो भाइ नजिकबाट। कार्बोरेटरमा पनि हजुरको धेरै फोहोर थिएन, सफै थियो। तर यसको सानोतिनो एउटा फोहोर हजुरको यसमा फोहोर अड्क्यो भने चाहिँ त्यस्तो समस्या आउँछ है, ओभरफ्लो हुन्छ। अब म यसलाई अनि यो हाल्दाखेरि चाहिँ यसमा हजुरको प्लास्टिकको पिन हुन्छ, हेर्नुहोस् जुन हजुरले देखिराख्नुपर्छ कालो कालो भाग, यो चाहिँ हजुरको प्लास्टिकको हुन्छ है, रबर जस्तो टाइपको हुन्छ। यसले चाहिँ हजुरको पेट्रोल बढी भएपछि यो यसको प्वाल बुझ्ने हो क्या। अनि यसमा फोहोर भइसकेपछि यो राम्रोसँग बुझ्न पाउँदैन, बुझिन्न, अनि त्यसपछि ओभरफ्लो हुन्छ। यसलाई सफा गरेँ, अलिक ध्यान दिएर गर्नुपर्ने हुन्छ है। यसमा लक चाहिँ मैले यसरी लक लगाएँ यसलाई, हेर्नुहोस्। अब यसलाई चाहिँ यसमा हालिदिएँ है। अहिले त हाम्रो यसरी छ होइन, यसरी छ, यसरी हाम्रो यसले सास बन्द भएको छ कि छैन, जस्तो हाम्रो यो पेट्रोल हाल्दाखेरि चाहिँ यो तल जान्छ कि पुरै यसरी तल जान्छ। अब हाम्रो यसको प्वाल बुझिएको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले यसमा यो मुख राखेर चाहिँ यसको सास आफूतिर तान्नुपर्छ है। हेर्नु है, यदि यो सास तान्दाखेरि चाहिँ यो सास रोकिएको छ भनेपछि हाम्रो ठिक छ, यदि सास तान्दाखेरि रोकेको छैन भनेपछि हाम्रो फेरि कार्बोरेटर नै फेर्नुपर्ने हुन्छ, कार्बोरेटर अनि त्यो सानो पिनहरू फेर्नुपर्ने हुन्छ है। यो हेर्नु रोकिरहेको छ नि, आवाज आएको छ नि, भनेपछि यसले काम गरिरहेको छ अहिले। अब हजुरको यो यस्तो हुन्छ, उल्टो हुन्छ ठिक होइन, यो उल्टो हुने बेला चाहिँ यो तल आउँछ, हेर्नु यो तल आउँछ, उल्टो हुने बेला चाहिँ यसरी तल आउँछ, अनि यो यसरी लाग्ने हो, यसरी लाग्ने हो। अनि यसमा कार्बोरेटरको तेल झर्दै गएपछि त यो त प्लास्टिक हो, जस्तो यो तेल हालेर तेल झर्दै जान्छ, भरिँदै जान्छ, अनि यो माथि जाँदा माथि जान्छ कि अटोमेटिक यसरी माथि जान्छ। हेर्ने यो माथि गइसकेपछि अनि माथि जानु भनेको यस्तै हुने बराबर, अनि तेल रोकिनु पऱ्यो यसरी, अनि बन्द हुन्छ। अब हेर्नु है, यस्तो गर्ने बेला चाहिँ यो हुन्न है, फेरि यता हेर्नु है, ए अब हेर्नु है, यसलाई माथि गर्छु हातले। अहिले चाहिँ यसले काम गरिरहेको छ, राम्रै काम गरिरहेको छ। मैले यसलाई फिट गरिसकेँ सफा गरेर होइन। अब बाइकमा चढाएर बाइकमा फिट गर्छु अनि हाम्रो ओभरफ्लो हुन्छ कि हुन्न। अनि यदि जहाँसम्म यसले 99% ओभरफ्लो हुन्न, किनकि मैले यो सम्बन्धी काम गरेको छु, मलाई थाहा छ होइन। अनि यसलाई अब म फिट गरेर लिएर दोकानमा लिएर जान्छु। अनि दोकानमा यसको मोबिलमा कति पेट्रोल आएको छ कि आएको छैन भनेर चाहिँ हामीले एउटा सफा बाटामा यसको मोबिल झारेर चेक गर्छौँ है। अब म यो फिट गर्दैछु है यसमा। अब म यसमा यो फिट गरिदिन्छु, यसमा अलिअलि फोहोर चाहिँ यसलाई सफा गर्छु अनि फिट गरिदिन्छु। अलिकति यहाँ फोहोर छ, यसलाई सफा गर्न लागेको छु। यो फेरि पानीले सफा हुन्न, यो ख्याल गर्नु होला, पानीले सफा गर्नु मिल्दैन, पेट्रोलले सफा गर्नुपर्छ। ल हेर्नु, क्लिन गरिदिइसकेपछि यसलाई अब म फिट गर्न गइरहेको छु है साथी। क्लिन गरेँ, माथिबाट माथिबाट तलबाट। एकचोटि फेरि चेक गरौँ यसलाई है, भयो कि भएन। यसरी चाहिँ हावा आउँदैन, किनभने चाहिँ यो अहिले हाम्रो यो पेट्रोलकै अवस्थामा छ। पेट्रोल भरेपछि जुन त्यो मैले पिस्टन भनेको थिएँ नि, त्यो हजुरको माथि जानुपर्छ। त्यसको लागि चाहिँ म यसरी गर्छु है। काम चाहिँ अहिले राम्रो गरिरहेको छु, अब फिट गर्छु साथी। माथि देख न, कार्बोरेटर मेरो फिट भइसक्यो साथी। यसलाई अब पसल लगेर हेर्छु अनि यसलाई बाइक स्टार्ट गर्छु यहीँनिर अहिले। अनि हजुरको त्यहाँ लगेर अनि हाम्रो यसमा अहिले ओभरफ्लो हुन्छ कि हुन्न अहिले चेक गर्ने, यसमा यहीँ चेक गर्ने। यदि ओभरफ्लो भएन भने चाहिँ पसल लगेर यसलाई चेक गर्छु है। यसको मोबिलमा कति पेट्रोल खसेछ कि खसेन चेक गर्छु। प्लस अनि हजुरको अहिले ओभरफ्लो हुन्छ कि हुन्न, यदि ओभरफ्लो भयो भने फेरि खोलेर चाहिँ सफा गर्छौँ हामीले एकचोटि। यदि ओभरफ्लो भएन भने चाहिँ हाम्रो काम भइसक्यो है।
क्यामेरा देख्दैन।
ल भाइ, यो ट्याङ्कीहरू हाल्दै, सबै हाल्दै, फिल्टरहरू हाल्दै। यो अहिले चाहिँ हामीले यो फिट गर्दैनौँ, यो चाहिँ मैले यत्तिकै राख्छु अनि यो अरू चाहिँ पसल गएर गर्ने है। ल अहिले फटाफट जाने तयारी गर्दा मैले चाहिँ साथी यो हजुरको सब चिज फिट गरिसकेँ। पेट्रोल अफमै राखेको छु, अब अन गरिदिन्छु। हाम्रो ओभरफ्लो हुन्छ कि हुँदैन हेरौँ होइन। अनि यति याद गर्नु होला, जहिले पनि हजुरको बाइक हजुरको ओभरफ्लो भइरहेको छ भने चाहिँ बाइक कहिले पनि स्टार्ट हुँदैन है। जबसम्म हजुरको ओभरफ्लो बन्द हुन्न तबसम्म हजुरले बाइक स्टार्ट गर्न खोज्नुहुन्छ भने बाइक हजुरको स्टार्ट हुँदैन। यो पनि स्टार्ट नभएर नै हामी यहाँ आएको है। ओभरफ्लो भएर मात्रै आएको होइन कि बाइक स्टार्ट नभएर पनि हामी यहाँ आएको है। अनि यसको अहिले ओभरफ्लोको धेरै टाइम भएको हामीले अन गरिराखेको, पेट्रोल पनि झरेको छैन, उतापट्टि गएर हेरौँ होइन। हजुरको ओभरफ्लोको पाइप यही हो, त्यहाँसम्म देखेको छ होइन, यही हो ओभरफ्लोको पाइप। अहिले तेल पनि झरेको छैन, अहिले म भित्र हालिदिन्छु। गरौँ, बाइक स्टार्ट पनि हुन्छ कि हुन्न। फाइनली साथी हाम्रो बाइक पनि स्टार्ट भइसक्यो। यसलाई चाहिँ म पसल लिएर जान्छु। अब पसलमा लगेर यसलाई हेर्नु पर्यो गएर। मेन अब हामीले हेर्ने भनेको यसको मोबिल हो। मोबिलमा यसको पेट्रोल मिस्छ कि मिस्दैन भनेर हामीले यसको इन्जिनमा इन्जिन ओइल गरेर चेन्ज गरेर हेर्छौँ। भाइ अरू फिट गरिदिए भाइ, छिटो गर छिटो। म चाहिँ साथी यो बाइकलाई यहीँ छोडेर यो भाइले लिएर आउँदैछ कस्टमरलाई चाहिँ। म आफ्नो पुरानो बाइकमा जान्छु। यो भाइले चाहिँ अब अरू केही गर्ने छैन, यताको साइड प्यानल र हजुरको यताको साइड प्यानल अनि सिट मात्रै चढाउने हो। यति चढाएर चाहिँ हाम्रो यो भाइ चाहिँ आउँदैछ। म चाहिँ त्यो बाइकमा निस्किँदैछु है। ल भाइ बन्द गराइज है।
मैले साथी बाइक चाहिँ मैले पसलमा लिएर आइसकेको छु। अघि चाहिँ हामी वहाँदेखि आउँदाखेरि चाहिँ दाइ र म चाहिँ मेरो आफ्नो थोत्रो बाइकमा आएको थियौँ, पुरानो मेरो बाइकमा आएको थियौँ। अनि प्लस मैले मेरो भाइलाई चाहिँ मैले वहीँ छोडिदिएको थिएँ, फिट गरेर आइज। मैले सम्पूर्ण चिज बनाइसकेको थिएँ, मेन कार्बोरेटर बनाइदिइसकेको थिएँ, फिट गर्न मात्रै थियो, फिट गरेर चाहिँ भाइ आइज भनेर चाहिँ मैले भाइलाई छोडिदिएको थिएँ। अब चाहिँ मैले सफा बाटोमा, एउटा सफा बाटोमा मोबिल झार्दैछु। अनि मोबिल यसमा हेरौँ, यसमा पेट्रोल हाम्रो पेट्रोल मिसिएको छ या छैन, एकचोटि यसलाई खोलेर हेरौँ है। खोल। अब हेरौँ मोबिल कति झर्छ। हेर्दाखेरि त ठिकै छ, मोबिल पेट्रोल नमिसिएको जस्तो देखिरहेछ, किनभने चाहिँ हाम्रो पेट्रोल मिसिएपछि एकदम पातलो झर्छ क्या, ठिकै मोटो नै झरेछ। फेरि अस्ति भर्खर हामीले सर्भिसिङ गरेको थियौँ, एक हप्ता कति भयो त है सर्भिसिङ, एक हप्ता जति भएको थियो सर्भिसिङ गरेको।
एक हप्ता भइरहेछ।
मोबिल ठिक छ, मोबिल हामीले सफा बाटोमा झारेको थियौँ होइन। अब चाहिँ हामीले मोबिल चाहिँ फेर्न पर्दैन। यदि हामीले पुरानो बाटोमा फोहोर बाटोमा मैले मोबिल झार्ने भए चाहिँ मोबिल फेर्न पर्थ्यो। अब चाहिँ हामीले सफा बाटोमा मोबिल झारेको थियौँ, त्यही भएर म यो मोबिल फेरि पुनः प्रयोगमा लिएर आउँछु है साथी। फिट गरिदियो भाइ। अब
पर्दैन म बा
फाइनली साथी अब मेरो काम चाहिँ सक्सेस भयो। बाइक पनि मैले स्टार्ट गरेर देखाइसकेँ, बाइक पनि ओके भइसक्यो।
नै दोस्रो जस्तो
हाम्रो पेट्रोल पनि मोबिलमा नमिसिएको रहेछ। अब चाहिँ हाम्रो काम चाहिँ ओके भएको। मैले जुन हजुरलाई भनिसकेँ यो समस्या किन र कसरी आउँछ भनिसकेपछि कहिले कसो पेट्रोल हाल्दाखेरि पेट्रोलमा हल्का फोहोरहरू हुन्छ र जुन मैले अघिको पिन मैले कार्बोरेटर सफा गरिरहेको थिएँ, जुन भिडियोमा देखिराख्नुभएको छ, त्यो पिनमा सानो हजुरको सानो फोहोर अट्क्यो भने पनि त्यो पिन हजुरको राम्रोसँग लाग्न नपाउँदाखेरि अनि हाम्रो पेट्रोल यसरी ओभरफ्लो हुन्छ है। र धेरै साथीलाई म के भन्न चाहन्छु भनेपछि हजुरले यदि पेट्रोल हाल्दै हुनुहुन्छ भनेपछि पेट्रोल हाल्दाखेरि जहिले पनि पेट्रोल अफ गरेर पेट्रोल हाल्नु होला। किन भनेपछि हामीले जस्तो हजुरको तेल छैन, तेल सकिसक्यो, अब हजुर तेल हाल्दाखेरि एक्कासी मसिन माथिबाट तेल हाल्दाखेरि चाहिँ भित्र तेल एकदम भित्र त एकदम ऊ भइरहेको हुन्छ क्या, चलिरहेको हुन्छ पुरा। हजुरको समुद्रको त्यो हुन्छ नि आँधी तुफान, आँधी तुफान आउँदाखेरि कसरी चल्छ त्यस्तै भित्र चलिरहेको हुन्छ। पेट्रोलमा प्रेसरमा पेट्रोल हाल्दाखेरि चाहिँ त्यतिखेर भनेको तल सङ्लेर बसेको त्यो फोहोरहरू पनि रिङ्गिन थाल्छ, त्यो सँगै घुम्न थाल्छ, रिङ्गिन थाल्छ। अनि हजुरको त्यो त अनै हुन्छ, अनि सिधा यहाँबाट आएर त्यो फोहोरहरू आएर हजुरको कार्बोरेटरमा जान्छ। अनि त्यसपछि हजुरको अनि त्यो पिनमा गएर ठ्याक्कै गएर अट्किगएपछि हजुरको त्यसपछि काम गर्दैन, त्यसपछि ओभरफ्लो हान्छ है। जहिले पनि पेट्रोल हाल्दाखेरि हजुरले यसलाई अफ गर्नु होला यसरी, यसलाई अफ गरेपछि अनि पेट्रोल हाल्नुहोस्। कति पेट्रोल हाल्नुहोस् त हजुरले, पेट्रोल आरामले हाल्नुहोस्। भित्र जति हल्ले पनि केही फरक पर्दैन, जति धुलो भित्र फोहोर छ होइन, सानो सानो किटहरू हुन्छ, त्यो जति हल्ले पनि केही हुन्न। पेट्रोल अफ गरिदिनुहोस् अनि पेट्रोल हाल्नुहोस्। पेट्रोल हालिसकेपछि हजुरले अफ गर्नुहोस्, त्यो पनि पेट्रोल हालिसकेपछि बाइक चलाउनु स्टार्ट गर्नुहोस्। 5 मिनटसम्म हजुरको केही नभनेको 3 मिनट 2 मिनटसम्म हजुरको मजाले चल्छ। किन भनेपछि कार्बोरेटरमा हाम्रो तेल हुन्छ, यसमा तेल जम्मा भएको हुन्छ, हजुरको मजाले चल्छ। अलिक टाढा गइसकेपछि हजुरको तेल भ्याइने, बाइकले भुतु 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 गर्छ, तेल भ्याइँदाखेरि जुन आउँछ नि हजुरको सिम्टम, त्यस्तो सिम्टम आउँछ। त्यसपछि हजुरले के गरिदिने, यसलाई अन गरिदिने। किन भनेपछि तबसम्म त हजुरको जुन यो भित्र हजुरको पेट्रोल पुरा हल्लिरहेको हुन्छ नि, प्रेसरले गर्दा हाल्दाखेरि त प्रेसरमा हालेको हुन्छ, त्यो हल्लिरहेको हुन्छ, तबसम्म हजुरको त्यो भित्रको त्यो जुन हल्लिएको हुने त्यो शान्त भइसकेको हुन्छ क्या, भित्र पेट्रोल शान्त भइहाल्छ। अनि त्यो फोहोरहरू तल जमिहाल्छ। अनि त्यसपछि हजुरले अन गर्दाखेरि हजुरको यसमा चाहिँ फोहोर हुँदैन। फोहोर नआइसकेपछि हजुरको ओभरफ्लो हुने सम्भावना पनि एकदमै कम हुन्छ है। र साथी यति भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई यस्तै बाइक सम्बन्धी नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। यदि यो भिडियो हजुरले हेरिराख्नु भएको छ, भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्ने कुनै सुझाव सल्लाह दिनु छ भनेपछि पनि कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरले यदि यो भिडियो मेरो युट्युबमा हेरिराख्नु भएको छ भने प्रत्येक हामी दिउँसो प्रत्येक मेरो दोकानमा काम अनुसार अब मेरो दिउँसो प्रत्येक दिन हामी होइन कहिले 10 बजे, कहिले 12 बजे, 1 बजे मेरो दोकानमा कहिले काम आउँछ प्रत्येक दिन हामी टिकटकमा लाइभमा आउँछौँ। सिधै लाइभमा पनि हामीसँग जोडिन सक्नुहुन्छ। यदि यो भिडियो हजुरले युट्युबमा हेरिराख्नु भएको छ भनेपछि हामीलाई टिकटकमा लाइभमा जोडिन सक्नुहुन्छ। डेली हामी प्रत्येक दिन लाइभमा आउँछौँ है, फेरि हाम्रो फिक्स हुँदैन। अब हामी चाहिँ काम अनुसार काम आएपछि मात्रै लाइभमा आउने, त्यति अनावश्यक रूपमा हामी लाइभमा आउँदैनौँ। जस्तो मेरो पसलमा कुनै पनि सर्भिसिङ इन्जिन बान्नेदेखि लिएर कुनै पनि काम आएपछि हामी लाइभमा आइहाल्छौँ।
हर काम आइगयो।
त्यसपछि हजुरले हामीसँग जोडिन सक्नुहुन्छ है। र साथी आजको भिडियोबाट छुट्टिन चाहन्छु यति भन्दै सम्पूर्ण साथीहरूलाई नेक्स्ट यस्तै बाइक सम्बन्धी भिडियो ल्याउने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। नमस्ते, जय नेपाल।